नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। देशमा सङ्कट आइसक्यो रे अनि सीके राउत समेतका मधेस केन्द्रित दलका केही नेताले मोर्चा गठन गरेका छन्। कारणबारे उनीहरूले भनेका छन् कि यो मोर्चा सत्ताका लागि होइन, अधिकारका लागि रे। आफ्ना सांसद भएका प्रदेशहरूमा सत्ता पाएसम्म छाडेका छैनन्। केन्द्रमा टेक्ने र समाउने ठाउँ नभएपछि अन्तरिक्षमा नियन्त्रण गुमाएर भड्किएका उपग्रह जस्ता भएका यिनीहरू भन्छन् मोर्चा सत्ताका लागि होइन, सत्ताका लागि हो भनेको भए सुन्नेका लागि पनि रमाइलो हुने थियो। संसदमा रासोपाकै नेता छन् दुईजना, अमरेश कुमार सिंह र मनिष झा। मन्त्री हुन तमतयार भएका तर अवसर नपाएका यी दुवै नेताका पछिल्ला भाषण अभिव्यक्ति सुन्नुभयो भने कुराको सार एउटै छ। अमरेश भन्छन् राज्यले मधेसी जनतामाथि मात्रै दमन गर्छ, गोली चलाउँछ। मनिष भन्छन् त्रिभुवन विमानस्थल भन्सारबाट ब्लू लेभल ल्यापटप ल्याउन दिन्छौँ, तराईमा पारीबाट सामान ल्याउन किन कर लिन्छौँ? जुन देशमा लोकतन्त्र, स्वतन्त्रता, मानव अधिकारका आधारभूत विषयहरू निश्चित गरिएको हुन्छ त्यो देशमा नागरिक विभिन्न कुरा लिएर आन्दोलित भइराख्छन्। बिल्कुल शान्त भएर सबै बसुन् भन्ने यदि कसैलाई इच्छा छ भने उनीहरूले उत्तर कोरियाको जस्तो शासन माग गर्नुपर्छ। अन्यथा हाम्रो जस्तो लोकतान्त्रिक विधि अपनाएको देशमा सामाजिक राजनीतिक तरङ्ग सधैँ पैदा भइराख्छ, किनभने हामीले ल्याएको व्यवस्थाको यो नियम नै हो। सारमा हेर्नुहोस्, अहिले देशको वातावरण शान्त र ठिक अवस्थामा छ, तर स्थिति ठिक छैन। राज्य कुनै क्षेत्र, जाति, सम्प्रदाय विरुद्धका क्रियाकलाप गरिरहेको छ भनेर साम्प्रदायिकता फैलाउने काम योजनाबद्ध रूपमा राज्यको उपल्लो स्थानमा बसेकाहरूले गरिरहेका छन्। यसपटक यस्तो किन भइरहेको छ भनेर हामी दाबीका साथ भन्न सक्दैनौँ, तर यस्तो क्रियाकलाप विगतमा चाहिँ विदेशी छौडाहरू जागेको बेला हुने गरेको थियो। जब जब हाम्रो मुलुक शान्त ढङ्गले आफ्नो लय समाउन खोज्छ त्यसपछि देशी विदेशी पिचासहरू सक्रिय हुन थाल्छन्। दिनको उज्यालोमा उनीहरू साधुको भेषमा धारण गरेर प्रकट हुन्थे, रातको अँध्यारोमा आफ्नो असली निशाचरमा परिणत भएर देशलाई दुःख दिने क्रियाकलापमा संलग्न हुन्थे। तराईमा भड्किसकेको धार्मिक तनावमा घिउ हाल्न खोज्नेहरूको मनसुवा पुरा हुन सकेन। सरकारले तत्कालै हस्तक्षेप गर्यो, वार्ता, संवाद, राहत दिएर स्थिति साम्य पार्यो। यो कुराले तपाईँ हामी जस्ता साधारण जनतालाई खुसी दिएको छ, तर यहाँ धार्मिक तनाव हालका लागि अन्त्य भएको कुराले यो देशका केही मानिसहरू दुखी छन्। उनीहरू धार्मिक तनावले देशभर आगो लागोस्, धेरै निर्दोष मानिसहरू एक आपसमा लडेर मरुन् भनेर धूप हालेर बस्नेहरू यति बेला बाउ मरे जस्तो दुखी भएर बसेका छन्। दर्शकबिन, यस्तो अवस्थामा अब के गर्ने त? यही बेला संयोग यस्तो परेको छ कि जिम्मेवार नेताहरूकै मुखबाट मधेसका लागि अधिकार चाहिएको छ, अब सङ्घर्षका लागि मोर्चा भन्ने आवाज सुनिएको छ। कोही भन्छन् राज्य सधैँ मधेसमाथि मात्रै बैरी भएको छ। यस्तो भन्नेहरू मध्येका केही कैलाली पुगेर साम्प्रदायिकता भड्काएर टिकापुर नरसंहार मचाउन भूमिका खेल्नेहरू पनि थिए। मेरो कुरा यदि तराई मधेसका नागरिकले पनि सुनिरहनु भएको छ भने म जोड दिएर प्रष्ट ढङ्गले भन्न चाहन्छु कि मधेसी जनताको सशक्तिकरणका लागि अहिले तत्कालै चाहिएको भनेको गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य र बहुसङ्ख्यक किसानका लागि सिँचाइ, मल, बिउ बिजन र कृषिमा खास राहतको प्याकेज हो कि होइन? दुई बोरा रासायनिक मल ल्याउँदा भारतीय एसएसबीले पक्राउ गरेर मुद्दा चलाइएका सर्लाहीका सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंहलाई भारतमा 38 दिन जेल राखियो। उनीहरूका बारेमा हामीले जति पनि तराई मधेसबाट चुनाव जितेकाहरूले बोलिदिएनन्। खास मौकामा आफ्ना देशका नागरिक सङ्कटमा परेका बेला नबोल्नेहरू काठमाडौँको भन्सारमा ब्लू लेबल ल्याउन दिने, सीमाका भारतीय बजारबाट कर नतिरी वस्तु ल्याउन किन रोक्ने भन्ने प्रश्न गर्छन्। सीमावर्ती भारतीय बजारबाट सामान किनेर ल्याउँदा भन्सार उठाएको विषयमा मित्र राष्ट्र रिसाएर नेपाली चियाको निर्यात ठप्प पारेको होइन र? अरू कुरा त्यस्तै उस्तै हो। हाम्रो नेताहरूको जिम्मेवारी पनि यति धेरै छ कि उहाँहरूलाई स्वदेशको मात्र होइन विदेशीको पनि काम यहाँ बसी बसी गर्नु परेको छ। सरकारलाई हाम्रो आग्रह छ, अन्तर्राष्ट्रिय बोझ बोकेर हिँड्नेहरूका लागि चाहिँ तत्कालै स्वकीय सचिवको सुविधा दिइहाल्न पर्यो। मलको अभाव हरेक वर्ष नेपालमा हुने गर्छ। यसमा पछिल्लो कारण त माग बमोजिम सरकारले मल ल्याउँदैन। किन ल्याउँदैन भने मलमा सरकारी अनुदान हुन्छ, माग जति मल ल्याउँदा अनुदान थप गर्नुपर्छ। अनुदान थप्न कुनै पनि सरकारले चाहेनन् वा सकेनन्। दोस्रो कारण हो नेपालमा मल आपूर्ति गर्ने साल्ट ट्रेडिङ र नेसनल ट्रेडिङले गरिरहेको काममाथिको छानबिन नहुनु।
मलको ठेक्कामा सधैँ शङ्का उब्जिन्छ, छानबिन कहिले पनि हुँदैन। किसानलाई चाहिए जति मल नेपालमा आपूर्ति नभएपछि यो समस्या सधैँ बल्झिरहेको छ। अब ग्यासको कहानी सिम्पल तरिकाले बुझौँ दर्शकबिन। गत फागुन 29 देखि सरकारले आधा सिलिन्डर ग्यास बाँड्ने निर्णय गर्यो। मध्यपूर्वमा युद्ध चर्किएका बेला पनि त्यो रणनीतिले काम गर्यो, ग्यास अभाव भएन। अस्ति असार 30 देखि पुरा सिलिन्डर दिने निर्णय भयो, त्यसपछि ग्यास अभाव हुन थाल्यो। यस्तो किन भयो त? मित्र राष्ट्र भारतले 72 सालमा नाकाबन्दी लगाए त काठमाडौँमा हरेक परिवारसँग कम्तीमा 2 बढीमा 4-5 वटा सिलिन्डर रहँदै आएको छ। आधा आधा बाँड्दा 5 सिलिन्डर हुनेका लागि 36 किलोले काम चल्थ्यो। अब पुरा सिलिन्डर दिँदा 72 किलो चाहिन्छ। भरि सिलिन्डर दिएपछि ग्यास लिने भनेर धेरै उपभोक्ता बसेका पनि थिए। जब भरि सिलिन्डर दिन थालियो त्यसपछि भण्डारणका लागि पनि घरमा भए जति सबै खाली सिलिन्डर लाइनमा बसे, यसकारण ग्यास अभाव भइहाल्यो। दर्शकबिन, लाइनमा बसे जति सबैलाई ग्यास दिँदै गएपछि यो अभाव हटिहाल्छ। यो अल्पकालीन अभाव हो, यसमा उपभोक्ताको मनोविज्ञानले सबैभन्दा बढी काम गरेको छ। हामीले यसो भनिरहँदा धेरैलाई लाग्न सक्छ हामी सरकारको पक्षपोषणका लागि यहाँ खटिएका छौँ, सरकारको घोलखाडी काम के कति छ भनेर पनि हामीले चर्चा गरेका छौँ, त्यसबारे चर्चा भइरहेकै छ। हाम्रो पहिलो निशानामा त प्रधानमन्त्री बालेन शाहको कोटरी नै हो परेको। प्रधानमन्त्रीको टिम, सचिवालय, सल्लाहकारहरू हेर्नुभयो भने यो प्रधानमन्त्री कार्यालय चलाउन जुटेको टिम हो कि पिकनिक खान तयार भएका केटाकेटी हुन्, छुट्याउन मुस्किल पर्छ। पिकनिक स्पट जान बस चढ्न लागेको टिमलाई सोझै सिंहदरबार लगेर राख्दा त्यो टिमले झन्डै अख्तियारको प्रमुख आयुक्तलाई कुटेको थियो। त्यही टिमले मिडियाका गेटमा गाडी तेर्साउन लगायो, राहदानी विभागका कर्मचारीलाई अनाहकमा मुद्दा खेप्न बाध्य पार्यो। त्यही टिमले महाभ्रष्टहरूमाथि बिना तयारी पक्राउ गर्न लगाएर सबैलाई गङ्गामा स्नान गर्ने अवसर दिलायो। अहिले बाँडिएको राजनीतिक नियुक्तिहरू उस्तै भद्रगोल छ। हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ कि तपाईँको कोटरीका केटाकेटीहरूलाई एक दिन गोदावरी लगेर मस्त रमाइलो गराइदिनुहोस्। बेरोजगार हुन् भने सरसहयोगको काम पनि दिनुहोस्, तर राजकाजको काममा यिनीहरूलाई हाबी हुन नदिनुहोस्। किनभने एउटा पढे लेखेको, भ्रष्टाचार नसहने, इमान भएको युवा प्रधानमन्त्री असफल भएको हेर्न हामीलाई पनि मन छैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा बागमती प्रदेशको एउटा विषय छ। सवारी लाइसेन्समा स्वास्थ्य परीक्षण गर्ने 17वटा संस्था एकाध परिवारको मुठीमा छन्। मन्त्री र व्यवसायी बीच सेटिङको शङ्का समेत गरिएको छ। यो विषयको पुरा मामिला के हो त, एउटा खोजमूलक रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। किशोरीको डिम्ब किनबेच प्रकरणमा मुछिएकी डाक्टर नूतन शर्माको विषयमा पनि एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस प्रकरणको मुख्य आरोपीको रूपमा रहेकी डाक्टर शर्मासँग बयान लिइयो, हतार हतार हाजिर जमानीमा रिहा गरियो। पहुँचवाला मेडिकल माफियालाई जोगाउन प्रहरी र सरकारी वकिल मिलेर कानुनको धज्जी उडाउने प्रयास भएको भन्दै आलोचना सुरु भएको छ। यो विषय आजको कार्यक्रममा फलोअपका रूपमा देखाउनेछौँ। अमेरिकामा 24 वर्षीय एक नेपाली युवतीलाई जागिर खोजिदिने भन्दै जबरजस्ती करणी र ब्ल्याकमेलिङ गरिएको सन्दर्भमा हामीले यसअघि पीडितको गुनासोसहितको रिपोर्ट प्रस्तुत गरेका थियौँ। यो प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। विशेष गरेर केही महिना अघि नेपाल आएर फेरि अमेरिका गएकी पीडित युवतीले त्यहाँ पुगेपछि पनि दुई पटक आफ्नै ज्यान लिने प्रयास गरेको भन्दै उनका दाई दुखेसो पोख्न हाम्रो सम्पर्कमा आइपुगेका छन्। यो गम्भीर विषयको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। र माल्टा पठाइदिने भन्दै 10 लाख असुलेका सुजन थापा र राजीव जयसवाल सम्पर्कविहीन भएको विषय पनि देखाउनेछौँ। पीडितको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा हामीलाई आफ्ना समस्या गुनासाहरू राख्नको लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98 015 724 24 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, मिस नेपाल दीपमाला ढकालले शिक्षामन्त्रीसँग भेटेर विदेशमै जन्मी हुर्की गरेका दोस्रो पुस्ताका नेपालीलाई स्वदेश फर्काउने र अर्थतन्त्र समृद्ध बनाउने विषयमा छलफल गरेको बताएकी छिन्। अब चाहिँ देशको अर्थतन्त्रले लय समाउला? समाउँछ भन्नेले तालीमा र समाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 61%ले तालीमा र 39%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अब चाहिँ देशको अर्थतन्त्रले लय समाउला भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। तीन प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएकाहरूको नामावली देखेर नेपालको प्राज्ञिक जगतले सरकारको स्तरहीन कार्य भनेको छ। नियुक्तिमा बारम्बार भइरहेको अक्षम्य कार्यले सेटिङको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नयाँ सवारी चालक लाइसेन्स लिन, वर्ग थप्न र नवीकरण गर्न स्वास्थ्य परीक्षण गर्नुपर्छ। केही महिना अघिसम्म यातायात कार्यालयहरूले 0 देखि 55 रुपैयाँ लिन्थे, अहिले 175 रुपैयाँ पुर्याइयो। एक कार्यालयबाट मासिक 1 लाख, बागमती प्रदेशभरबाट महिनामा 6 लाखले यस्तो सेवा लिन्छन्। प्रदेशभर स्वास्थ्य परीक्षण शीर्षकमा महिनाकै 2 करोडभन्दा बढी रकम सङ्कलन हुन्छ। त्यो पैसा राज्यको ढुकुटीमा होइन, बिचौलियाको गोजीमा जान्छ। यो प्रसङ्ग प्रतिनिधि सभाको असार 30 गतेको शून्य समयमा सांसद राजीव खत्रीले उठाए। त्यसपछि उनले भने, बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि गहन छानबिन होस्। यसपछि हामीले निरन्तर स्वास्थ्य परीक्षणका नाममा बिचौलियाहरूको जालो कस्तो रहेछ भनेर खोज्न थाल्यौँ। आजसम्म आइपुग्दा स्वास्थ्य परीक्षणका नाममा रकम असुली गर्नेहरूको सञ्जाल हामीले पत्ता लगाएका छौँ। बागमती प्रदेश सरकारले 17वटा क्लिनिक वा स्वास्थ्य संस्थालाई स्वास्थ्य परीक्षण गर्ने अनुमति दिएको छ। ती 17 संस्था स्वतन्त्र प्रतिस्पर्धाबाट छानिएका होइनन्। एउटै व्यक्तिले आफ्नो पारिवारिक र नजिकका मानिसहरू परिचालन गरेर तयार पारेको देखियो। महिनामा 2 करोड रुपैयाँ उठाउने सञ्जालका मुख्य व्यक्ति हुन् डम्बरबहादुर थापा। थापाको वरिपरिका मान्छे मात्रैले स्वास्थ्य परीक्षणको काम गर्दै आएका छन्, जसलाई बागमती प्रदेश सरकारको शङ्कास्पद संरक्षण भेटिएको छ। सीधा कुराले प्राप्त गरेको तथ्य प्रमाणले जे भन्छ त्यो देखाउँदैछौँ यो विशेष रिपोर्टमा।
गएको असार 30 गते प्रतिनिधि सभाको बैठकमा सवारी चालक अनुमति पत्र लिने क्रममा गरिने स्वास्थ्य परीक्षणमा बिचौलियाको रजगज रहेको र त्यसलाई बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि छानबिन हुनुपर्ने माग सांसद राजीव खत्रीले राखे।
नयाँ ड्राइभिङ लाइसेन्स लिन, वर्ग थप गर्न वा नवीकरण गर्न स्वास्थ्य परीक्षण अनिवार्य छ। अहिले यही प्रावधानका आडमा लुटको धन्दा छ। बिचौलियालाई स्वास्थ्य नै धन भएको छ। यातायात कार्यालयमै घन्टौँ लाइनमा बसी उसले तोकेको स्वास्थ्य कर्मीबाट सेवा लिनुपर्ने बाध्यता छ। जबकि केही महिना अघिसम्म स्वास्थ्य परीक्षण गरे बापत यातायात कार्यालय एकान्त कुनाले निशुल्क, भक्तपुरले रु 50, चाबेलले 55 रुपियाँ लिने गरेको थियो। तर अहिले शुल्क वृद्धि गरी रु 175 लिने गरेको छ। एक कार्यालयबाट दैनिक करिब 1 लाख, बागमतीभरि 6 लाख, महिनामा 2 करोडभन्दा बढी रकम उठ्छ। दुःखको कुरा यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो। त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि निष्पक्ष छानबिन गरियोस्।
सांसद खत्रीले प्रदेश सरकारमाथि हमला बोलेपछि त्यसको भोलिपल्टै अर्थात् असार 31मै बागमतीका यातायात मन्त्री जयराम थापाले 2 पेज लामो प्रेस विज्ञप्ति जारी गर्दै विद्युतीय माध्यमबाट सवारी चालक अनुमति पत्रको सेवा प्रवाह गर्ने सम्बन्धी कार्यविधि निर्देशिका 2080 को दफा 8 बमोजिम स्वास्थ्य सेवा छनौट गरिएको र 2081 साल जेठ 22 गते स्वास्थ्य परीक्षण शुल्क 175 तोकिएको हो। सो दर आफ्नो पालामा नभएको दावी गर्छन्। तर सङ्घका सांसद खत्रीले स्वास्थ्य परीक्षणको कामलाई बिचौलियाले आफ्नो धन्दा बनाएको र बिना लगानी बिचौलियाको खल्तीमा सोझै मासिक 2 करोड पुग्ने गरेको दावीमा मन्त्री थापाले खण्डन नै गरेनन्। स्वास्थ्य जाँचका नाममा बागमती प्रदेश सरकारले बिचौलियाको सञ्जाल प्रयोग गरेको हो कि होइन भन्ने प्रश्न उठेपछि सीधा कुरा जनता सङ्घले यसबीच गरेको खोजबिनमा अनौठो सञ्जाल भेटिएको छ। बागमती प्रदेशभित्र लाइसेन्स लिनु अघि गरिने स्वास्थ्य परीक्षण गर्ने क्लिनिक वा स्वास्थ्य संस्थाहरूको खोजी गर्दा यी 17 निजी संस्थाहरू भेटिए। त्यसपछि यी संस्थाका सञ्चालकहरूको खोजी गर्दा थापा थरका 4 जना, कार्की थरका 3 जना, खड्का खत्री र अधिकारी थरका 2-2 जना गरी नाता सम्बन्ध रहेका वा एकै परिवारभित्रका मानिसहरूले बागमती प्रदेशभित्रका सबै 17 स्वास्थ्य संस्था चलाएको भेटियो। यी 17वटा स्वास्थ्य संस्थालाई बागमती प्रदेश रोजगार तथा यातायात मन्त्रालयले बिना प्रतिस्पर्धा छनौट गरेर काम दिइएको थियो। सरस्वती हेर्दा यी फरक फरक 17 संस्था भए पनि एउटै परिवार वा मन्त्री खुसी पार्नेहरूको समूहले चलाएको पाइएको छ। सबै तारतम्यता मिलाउने भूमिकामा काठमाडौँ 7 सोरीमा कार्यालय रहेको जानकी देवी पोलिक्लिनिकका सञ्चालक डम्बर बहादुर थापा छन्। स्रोतका अनुसार 17वटा संस्था मध्ये डम्बरको नाममा एउटा मात्रै संस्था देखिए पनि खासमा यी सबैजसो संस्था डम्बरकै हुन्। डम्बरले बागमती प्रदेशका मन्त्रीहरूलाई खुसी पारेर स्वास्थ्य परीक्षण गर्ने काममा एकाधिकार जमाएको खास खास तथ्य भेटिएको छ। डम्बरको परिवारभित्र झाँगिएको एकाधिकार बागमती प्रदेशले गरिरहेको छ एकाधिकारलाई संरक्षण। जानकी देवी पोलिक्लिनिकका सञ्चालक यी डम्बर बहादुर कार्कीका भाइ, जेठानका छोरा, डम्बरकी पत्नी, काका, कर्मचारी मामाको नाममा स्वास्थ्य संस्था खोलिएको छ। 17 मध्ये सबैजसो संस्थाको लगाम डम्बरकै हातमा रहेको पाइएको छ। सुरुमा हेर्नुहोस् मध्यपुर थिमी 5 मा रहेको सुनौलो मेडिकल सेन्टरलाई। यसका सञ्चालक हुन् कालीबहादुर थापा। कालीबहादुर थापा डम्बर बहादुरका आफ्नै भाइ हुन्। अर्को हेर्नुहोस् मध्यपुर थिमी 5 को रानीवन चेकअप सेन्टरलाई। यसको सञ्चालक हुन् अनु कार्की थापा। अनु डम्बरकी पत्नी हुन्। बनेपा 6 बुडोलमा रहेको साइनो मेडिकल सेन्टरका सञ्चालक हुन् यज्ञबहादुर थापा। यज्ञबहादुर थापा डम्बरका आफ्नै काका हुन्। काठमाडौँ 7 गौरीघाटमा रहेको सुस्मिता पोलिक्लिनिकका सञ्चालक हुन् शङ्करबहादुर खड्का। खड्का चाहिँ डम्बरका आफ्नै मामा हुन्। लाइसेन्स लिँदा गरिनुपर्ने स्वास्थ्य परीक्षणको कामलाई आफ्नै परिवारमा सीमित गर्ने डम्बरको कहानी यतिमै रोकिँदैन। भरतपुर वडा नम्बर 12 मा रहेको नाइल हेल्थ केयरका सञ्चालक उदयबहादुर कार्की हुन्। कार्की चाहिँ डम्बरका जेठानका छोरा हुन्। त्यसैगरी नागार्जुन 3 मा रहेको माछापुच्छ्रे मेडिकल हलकी सञ्चालिका तारा कार्की छिन्। तारा चाहिँ डम्बर बहादुरका भाइ कालीबहादुर थापाकी पत्नी अर्थात् डम्बरकी भाइ बुहारी हुन्। डम्बरको चाहिँ कालीबहादुर र उनकी पत्नी दुवैको नाममा फरक फरक स्वास्थ्य संस्था पाइएको छ। ललितपुर 13 मा नाइल मेडिकल सेन्टरको सञ्चालकका रूपमा रेवन्त बहादुर पौडेल देखिन्छन्, तर यिनी पनि डम्बरका कर्मचारी मात्रै हुन्। यिनी रेवन्तका भाइ खगेन्द्र कुमार खर्तीको नाममा काठमाडौँ 7 मा सुस्मिता पोलिक्लिनिक छ अनि खगेन्द्रकी दिदी तेजकुमारी खत्रीको नाममा पनि मध्यपुर थिमी 5 मा शिखा क्लिनिक सेन्टर रहेको छ। प्रदेश सरकारको यातायात मन्त्रीसँग सेटिङमा आँखा जाँच्ने अधिकार लिने समूहका मुख्य व्यक्ति डम्बरबहादुर थापा नै रहेको यी विवरणबाट प्रष्ट छ। अब यो व्यवसायमा प्रचण्ड पुत्री रेणु दाहालका प्रेस सल्लाहकार रहिसकेका सुरेन्द्र चन्द्र अधिकारीका छोरा सुजन अधिकारीले पनि नागार्जुन 3 मा नारायण स्वास्थ्य क्लिनिक सञ्चालन गरिरहेका छन्। सुजन अधिकारीका फुपूका छोरा सोनिक दबाडीको भरतपुर 12 मा स्मारिका हेल्थ केयर देखिन्छ भने भरतपुर 12 मै रहेको लोसे हेल्थ केयर चाहिँ सुजनकै फुपूका छोरा निर्मल दबाडीको रहेको दावी स्रोतले गरेको छ। तर सुजनले सिधा कुरा जनता संघलाई आफैले फोन गरेर सोनिक दबाडी र निर्मल दबाडी आफ्ना फुपूका छोरा नरहेको र उनीहरूसँग कुनै साइनो नभएको बताएका छन्। बागमती प्रदेशको यातायात मन्त्रालयले मुठीभर मान्छेका यी 17वटा स्वास्थ्य संस्थालाई स्वास्थ्य परीक्षणको जिम्मेवारी कसरी बिना प्रतिस्पर्धा दियो र यसलाई आदिकालसम्म लम्ब्याउने व्यथिति कसरी बसाल्यो भन्ने बुझ्न निर्देशिका हेर्नुपर्ने हुन्छ। सुरुमा विद्युतीय माध्यमबाट सवारी चालक अनुमति पत्रका लागि स्वास्थ्य परीक्षण सेवा व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि निर्देशिका 2080 जारी भयो, जसको बुँदा नम्बर 4.10 मा पहिलो वर्षका लागि स्वास्थ्य जाँचका लागि चिकित्सकहरूको सूचीकृत आर्थिक वर्षको बीचमा छनौट गरी चालु आर्थिक वर्षसँगै आगामी एक वर्षसम्मका लागि सम्झौता गर्न सकिनेछ भनेर लेखियो। यो हेर्नुहोस्। यसको अर्थ एक वर्षका लागि भनेर सुरुमा 17वटा संस्थालाई यो काम दिइयो। त्यसपछि यातायात मन्त्रालयमा सेटिङ मिलाएर यो निर्देशिकालाई संशोधन गरेर बुँदा 4.10 मा पहिलो वर्षका लागि स्वास्थ्य जाँचका लागि चिकित्सकहरू सूचीकृत आर्थिक वर्षको बीचमा छनौट गरी चालु आर्थिक वर्षसँगै आगामी 3 आर्थिक वर्षसम्मका लागि सम्झौता गर्न सकिनेछ भन्ने बुँदा पनि थपियो। यो हेर्नुहोस्। अर्थात् सुरुमा 1.5 वर्षका लागि भनेर बिना प्रतिस्पर्धा 17 संस्थालाई दिएको अनुमति पछि मन्त्रीसँग सेटिङ मिलाएर 3 वर्षका लागि बनाइयो। यस्तो किन गर्नु परेको हो? मुठीभर व्यक्तिले फरक फरक सञ्चालक राखेर एकाधिकार सरह चलाइएका 17 संस्थामाथि मन्त्रालयले यो हदसम्मको नरमपनाको कारण खुल्न सकेको छैन। यही तथ्य बुझेर गत असार 30 गते प्रतिनिधि सभामा सांसद राजीव खत्रीले बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि छानबिन हुनुपर्ने माग राखे। यसपछि सङ्घीय सरकारको पूर्वाधार विकास मन्त्रालयले साउन 1 गते नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकहरूबाट जारी भएका प्रमाणपत्रलाई मान्यता दिन एक सूचना जारी गरेर सबै प्रदेश सरकारहरूलाई आवश्यक सहजीकरण गर्न आग्रह गर्यो। यो सूचनाले बागमतीका 17 संस्थाको सिन्डिकेटमाथि सोझै धावा बोलेको थियो। सङ्घीय सरकारको यो आग्रह बागमती बाहेकका 6 प्रदेशले तत्काल लागू गरे। स्रोतका अनुसार बागमतीमा चाहिँ पहिलेदेखि नै व्यवसायी र मन्त्री बीच सेटिङ भएका कारण उनीहरूले लागू गर्न मानेनन्। एकाधिकार विरुद्ध पूर्वाधार विकास मन्त्रालयले दिएको निर्देशन विरुद्ध 17 संस्थाका मानिसहरू सर्वोच्च अदालत गए। साउन 12 मा अदालतले सूचीकृत स्वास्थ्य संस्थाको काममा कुनै अवरोध नगर्न नगराउन भन्दै अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको छ। यो आदेशपछि तत्कालका लागि बागमतीमा एकाधिकार संस्थाहरूले नै अस्थायी रूपमा काम गर्न पाउनेछन्। यसपछि बागमती प्रदेश यातायात मन्त्रालयले पनि 17 संस्थालाई निर्बाध काम गर्न दिने निर्णय गरेको छ। अधिकांश यातायात कार्यालयहरूकै भवन परिसरमा क्लिनिक राखेर यी संस्थाहरूले सेवा दिने गरेका थिए। विवाद उत्पन्न भएपछि अहिले उनीहरूले यातायात कार्यालय परिसरबाट क्लिनिक अन्यत्र सारेका छन्। स्वास्थ्य परीक्षण शुल्कमा गरिएको वृद्धिमा पनि बागमती यातायात मन्त्रालयमाथि अनेक शङ्का गरिएका छन्।
दर्शकहरू, यस विषयमा थप टेलिफोन संवाद गर्नको लागि हामीले प्रत्यक्ष सम्पर्कमा ल्याएका छौँ जानकी देवी पोलिक्लिनिकका सञ्चालक डम्बरबहादुर थापालाई। डम्बर सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्कार सर, म डम्बर थापा बोलेको। धन्यवाद छ हजुरलाई, मलाई पनि जोड्नु भएकोमा।
अब तपाईँले आफू आफ्नो परिवारका धेरै सदस्यहरूको नाममा स्वास्थ्य संस्था खोलेर बागमती प्रदेशभित्र सवारी चालक अनुमति पत्र लिनु अघि गर्नुपर्ने जुन स्वास्थ्य परीक्षण हुन्छ नि, त्यो स्वास्थ्य परीक्षणमा एकाधिकार नै जमाउनु भएको हामीले फेला पार्यौँ। यस्तो सफलता कसरी प्राप्त गर्नुभयो तपाईँले?
मेरी आमा, सुन्नुहोस् है वीरेन्द्र सर, जैरू सर सुन्नुहोस् है।
हजुर हजुर
यो देशमा लगानी गरेर काम गर्दाखेरि बिचौलिया भइन्छ, माफिया भइन्छ होइन। अनि म लगायत मेरो कोही परिवार जोडियो भने अब त्यहाँ सिन्डिकेट हाबी हुन्छ होइन।
हजुर,
योभन्दा अगाडि चितवनमा 350 रुपियाँ लिँदा त्यहाँ सिन्डिकेट हाबी थिएन होइन। अनि हेटौँडामा 250 लिँदा त्यहाँ सिन्डिकेट हाबी थिएन, माफिया थिएन नि त्यहाँ होइन। अब काठमाडौँमा 110 रुपियाँ लिएर, 110 रुपियाँ लिएर यो के अरे चाबेल र भक्तपुर एउटैले काम गर्दाखेरि त्यहाँ माफिया हाबी थिएन। अनि एकान्त कुनारा ठुलो भर्याङतो बालकुमार देवकोटा भन्ने एक्लैले निशुल्कमा गर्दा त्यहाँ माफिया हाबी थिएन होइन। त्यहाँ डाक्टर पनि चाहिन्थेन क्या वीरेन्द्र सर। अहिले प्रदेशले कार्यविधि बनायो, यो बेथिति देखेर कार्यविधि बनायो।
सुन्नुहोस् न
कार्यविधि बनाएपछि 2080मा बनेको कार्यविधि।
डम्बर सर, प्रश्नमा केन्द्रित हुनुहोला, मेरो प्रश्नमा केन्द्रित हुनुहोला, यसलाई नघुमाउनु होला र अन्त चाहिँ नै त्यहाँ व्यथिति भयो देखियो भनेर त्यो पनि मैले त्यस्तै मैले पनि गर्न पाउनुपर्छ भन्ने तर्क चाहिँ तपाईँ नगर्नुहोला प्लिज।
हजुर
तपाईँ यो बताउनुहोस् कि
होइन, मैले त्यो तर्क गरेकै होइन नि सर। तपाईँले त मलाई यति ठुलो माफिया बनाइदिइसक्नुभयो कि यो 2 वर्षदेखि मैले त्यो सटर भाडा तिरेर डक्टरलाई कर्मचारीलाई तलब दिएर होइन म घाटा बेहोरेर बसेँ, हेर्नु भएन।
सुन्नुहोस्
अस्ति अदालतले आदेश दिएपछि चैतको 25 गतेबाट हामीले सुरु गरेको, 2082को चैतको 25 गतेबाट हामीले काम सुरु गरेको। अहिले हामी माफिया भयौँ, के कारणले माफिया भयौँ भनेर त्यो त्यतातिर जानु भएन।
न, मलाई यो जानकारी गराउनुहोस् त
तपाईँ चाहिँ अब डम्बरबहादुरको चाहिँ पुरै शाखा सन्तानै आएर चाहिँ यहाँ काम गरौँ भन्ने कुरा पनि तपाईँहरूको आपत्ति देखियो।
डम्बरजी, एउटा कुरा बताउनुहोस् न,
डम्बरबहादुरको शाखा सन्तान कोही पनि छैनन् त्यहाँ, हेर्नुहोस्।
एकैपटक सुन्नुहोस् है, एक एक गरेर मैले प्रश्न गरेँ भने तपाईँलाई पनि आफ्नो कुरा राख्न सजिलो हुन्छ, क्लियर गर्न सजिलो हुन्छ। धेरै दर्शकले सुनिरहनु भएको छ, तपाईँमाथि उठेका प्रश्नहरूको जवाब त तपाईँले दिनु पर्यो नि, परेन?
पर्यो पर्यो पर्यो।
हो, त्यसकारण आफ्नो कुरा मात्रै लाद्ने प्रयास नगर्नुहोला, मेरा प्रश्न पनि सुन्नुहोस् र यो बताउनुहोस् कि 17वटा मध्ये तपाईँको परिवारसँग जोडिएका कतिवटा संस्था छन्?
मेरो र मेरो श्रीमतीको दुईटा छन् है। अब सुन्नुहोस् है, यही कुरामा पनि अब पख्नु न भने, पख्नु न वीरेन्द्र सर, कुरो त सुन्नुहोस्।
त्यसबाहेक भाइ, काका, मामा? हजुर
डाक्टर पनि मेरो ज्वाइँ परे कि साला परे, त्यहाँका स्टाफ नर्सहरू नि मेरो ज्वाइँ साला परे कि, फेरि हेर्नुहोस् है। अब मेरो मामा पनि भन्न भ्याउनु भएको छ तपाईँले, मेरो भाइ पनि भन्न भ्याउनु भएको छ, त्यो सोनिक तवारीतिर नि कुरा जोड्नु भएको छ।
हजुर,
तपाईँले त सबै हो त्यो यो मेडिकल काम गर्ने पहिला दुईटाले मात्र गर्दाखेरि त्यहाँ सिन्डिकेट माफिया कोही पनि हाबी थिएन। अहिले 78वटा फर्म परेर हामी चुनिएको, म एउटा र मेरो श्रीमतीको नामको फर्म पनि चुनिए। अब त्यहाँ काम गर्ने डाक्टरहरू पनि माफिया होलान्।
सुन्नुहोस् न, 78वटा फर्ममा 17वटा छानिए, त्यो 17वटा मध्ये अधिकांश तपाईँको परिवार मात्रै जोडिएको संस्था छानियो।
अब पख्नु है।
यस्तो कसरी भयो त? यो त प्रश्न उठ्ने विषय भएन।
ए सर, के मैले मेरो श्रीमतीले व्यवसाय गर्न नपाउने?
सुन्नुहोस् न, पाउने हो, तर
यो राज्यले चाहिँ डम्बरबहादुर थापा तैँले यो व्यवसाय गर्न पाउँदैनस् भनेर कि चाहिँ मलाई व्यवसाय गर्न दिनु भएन होइन, प्रतिबन्ध लगाइदिनु पर्यो।
यातायात मन्त्रालयका मन्त्री
अनि मैले व्यवसाय गर्दाखेरि चाहिँ म माफिया भएँ।
डम्बरजी, यातायात मन्त्रालयका मन्त्री कर्मचारीलाई आफ्नै सिन्डिकेटका यी संस्थाहरू छनौट गराउन तपाईँ कसरी चाहिँ कन्भिन्स गर्नुभयो उनीहरूलाई, यो बताउनुहोस् न।
हजुर, त्यो मेरो मापदण्डभित्र परेको कारणले छनौट भयो नि सर। मलाई कसैले टिको लाएर दिएको होइन कि वीरेन्द्र सर? के कर्मचारीले त्यत्तिकै टिको लाएर दिन्छन् जस्तो लाग्छ क्या हो तपाईँलाई?
ए सुन्नु, भनेको मतलब
के तपाईँले दिने हो र सबै? होइन नि त। दिने त एउटा मापदण्ड त पुरा गर्नु पर्ला नि जहाँ पनि।
ए भनेको तपाईँको परिवारका संस्था मात्रै पर्नु भनेको तपाईँहरूको योग्यता हो, यही बुझौँ होइन त, तपाईँहरूको मात्रै योग्यता हो।
सुन्नु न, सुन्नु न, एउटा फर्मले एकजना व्यक्ति एउटा डक्टर हाल्ने हो क्या।
हजुर,
36वटा फर्म त्यहाँ 36वटा फर्म र डक्टरहरू परेका छन् सर। त्यो 36वटा मेरो हो,
17वटामा कतिवटा तपाईँको, 17वटामा कतिवटा तपाईँको स्पष्ट भन्नुहोस् न।
36वटै मेरो हो त सर। मेरो एउटा हो। अब मेरो श्रीमतीको पनि छ, उसले पनि के व्यवसाय गर्न नपाउने?
आफ्नै भाइ, काका, पत्नी, जेठानका छोरा समेत तपाईँका आफन्तका स्वास्थ्य संस्थाहरू सबै छनौटमा पर्नुले यो संयोग मात्रै हो, तपाईँहरूको योग्यता मात्रै हो त यो?
ए सर, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मेरो श्रीमतीले म एउटैले 36वटै डक्टर हालेको त होइन त सर।
सुन्नुहोस् न, यो त के भयो भने तपाईँको
होइन, एउटा फर्मले एउटा डक्टर नियुक्ति गर्ने हो क्या सर?
कनेक्सन मुख्यमन्त्री मन्त्रीसम्म चाहिँ छ जस्तो पनि देखियो यो कुराले, र तपाईँकै पारिवारिक व्यापारलाई ध्यानमा राखेर स्वास्थ्य परीक्षण शुल्क 175 बनाइएको जस्तो पनि देखियो। यसका लागि सरकारलाई कसरी कन्भिन्स गराउनु भयो? मेरो प्रश्न यो हो, यसको जवाब दिनुहोस् न।
त्यो तपाईँले देखाउनु होला। एकछिन एकछिन मेरो प्रश्न सुन्नुहोस्। अब यत्रो 10 वर्षसम्म एउटैले त्यो व्यवसाय गर्दा चाहिँ अहिलेसम्म कसैको आँखा गाडिया थिएन।
हजुर,
यो चैतको 25 गतेबाट डम्बर थापाले त्यहाँ यो एउटा पोलिक्लिनिक बनाए, त्यो जुन जानकी पोलिक्लिनिकमा काम गर्न थाल्यो, त्यसपछि डम्बर थापा भन्ने मान्छे यो सिन्डिकेट हो भन्नेमा देखिन थाल्यो। त्यहाँ कुरा बुझ्नुहोस् फेरि, डम्बर थापा किन यसरी सिन्डिकेटधारी भयो भनेर।
ए एकैछिन, भन्नुको अर्थ चाहिँ पहिले चाहिँ एक खालका मान्छेहरूको सिन्डिकेट थियो र त्यो सिन्डिकेट तोडेर फेरि अर्को खालको सिन्डिकेट चाहिँ सुरु भयो, त्यही भन्न खोज्नुभयो?
अर्को सिन्डिकेटै भन्नुहुन्छ त। ए सर, यो देशमा काम गर्दा सिन्डिकेटधारी भइन्छ भनेदेखि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार काम गर्दाखेरि नि सिन्डिकेटधारी भइन्छ भने अब के काम, कसले के काम गर्ने लु भन्नुहोस् त।
सुन्नुहोस् न, आम नागरिकले यो देशलाई नर्क बनाइयो भन्छन्, तर यसरी चाहिँ सेटिङ मिलाउन जान्नेहरूका लागि यो देश त स्वर्ग रहेछ भनेर ठान्नुपर्ने भयो।
ए सर, चितवनमा 350 रुपियाँ टेन्डर बेगरै लिँदाखेरि पनि त्यहाँ तपाईँहरूको आँखा पुग्थेन।
तपाईँहरूका लागि स्वर्ग छ।
आज डम्बर थापाले चाहिँ एउटा काम गर्यो भनेर तपाईँहरूको आँखा किन पुगेको त्यहाँ?
तपाईँहरूले टेन्डरमा लिएको हो यो? तपाईँहरूले टेन्डरमा लिएको हो यो?
तपाईँको आँखा पुगेको भन्दा पनि पुगेको चाहिँ म भन्न चाहन्न, तपाईँको आँखा त्यहाँ पुर्याइएको छ हेर्नुहोस्।
सुन्नुहोस् न, तपाईँले टेन्डरमा लिएको हो यो? तपाईँहरूले यो टेन्डरमा पार्नु भएको हो त?
किन होइन त?
कसरी टेन्डर, कतिमा टेन्डर भर्नुभयो?
तपाईँले सित्तैमा दिनुभएको हो र सर?
कतिमा टेन्डर भर्नुभयो?
हजुर सर,
कतिमा टेन्डर भर्नुभयो तपाईँले?
कतिमा?
सिलिङ अमाउन्ट कति थियो? टेन्डरको सिलिङ अमाउन्ट कति थियो यदि टेन्डर हो भने?
सिलिङ एमाउन्ट 175 रुपियाँ थियो सर।
175 रुपियाँ। अनि त्यो 175 रुपियाँ सरकारको खातामा त्यो 175 रुपियाँ त सरकारको खातामा जाने त होइन नि त
एक रूपटा ल्याउने प्रदेशभरि नै व्यथिति भयो भनेर एक रूपटा ल्याउने भनेर 175देखि 250सम्म लिन पाउने डक्टरको फी भनेर तोकिएको थियो। तर हामीले 175 रुपियाँमा काम सुरु गरेको हो। एउटा कार्यालयमा तिनवटा फर्म र 6वटा डक्टर छन् सर। 6वटा डक्टरलाई पहिला एउटा कार्यालयमा एउटा पनि डक्टर हुन्थेनन्, अचेलले हेर्थे। अहिले एउटा कार्यालयमा 3टा फर्म 6वटा डक्टर छन्। त्यो 6वटा डक्टरलाई तलब, त्यो स्टाफलाई व्यवस्थापन, तिनीहरूलाई तलब सबै दिनु पर्दैन सर।
है। कति सजिलो छ आफ्ना तर्कहरू राख्न, कति सजिलो छ। र
तर्क होइन के सर, तर्क होइन, व्यथा हो। व्यथा त तपाईँले के सुन्नु नै भएको छैन। तपाईँले चाहिँ अब यो कताको कुरा सुनेर लिएर आउनुभयो। यहाँ त अघि म रिपोर्ट तपाईँको सुन्दै थिएँ, पुरै डम्बरबहादुर थापाको सिन्डिकेट।
कताका कुरा होइन। सुन्नुहोस् एकपटक, सुरुमा 1.5 वर्षका लागि भनियो, पछि कार्यविधि संशोधन गरेर 3 वर्षका लागि, त्यो पनि बिना प्रतिस्पर्धा तपाईँले पाउनु भएको छ। तपाईँ बागमती प्रदेशका कुन कुन मुख्यमन्त्री मन्त्रीहरूप्रति तपाईँ कति प्रसन्न हुनुहुन्छ त्यो भन्नुहोस्।
ए सर, यो कुरा चाहिँ तपाईँले जान्नुहोस्, तपाईँले पुष्टि गर्नु होला होइन।
हजुर,
तर सबै काम कानुन सम्मत भएको कामहरू हो सर, यो कुरा बुझ्नुहोस्। तपाईँले लान्छना एउटा कुरो कस्तो हुन्छ भने नि सर, हाम्रो गाउँघरतिर कोही व्यक्ति मन परेन भने उसको स्वास्नीलाई आरोप लगाइदिने, छोरछोरीलाई आरोप लगाइदिने, अनि जुदाइदिने, घर भाँडिदिने हुन्छ क्या।
त्यस्ता सस्ता कुरा नगर्नुहोस्,
यही घर भाँडिदिए हो यो पनि, बुझ्नु भएन?
त्यस्ता सस्ता कुरा नगर्नुहोस्।
यहाँ कसैलाई बोक्सीको त्यो घर मन परेन भने बोक्सीको आरोप लगाएर घर भाँड्दैছি अनि सिद्धिन्छ क्या सर।
तपाईँको किन बाँड्ने? तपाईँको
यो यही डम्बरबहादुर थापालाई सिद्ध्याउने प्रपञ्च मात्रै, अरू केही पनि होइन सर।
सुन्नुहोस् न, त्यस्ता सस्ता कुरा नगर्नुहोस्। तपाईँको वरिपरि भएका मान्छेहरूले, ती परिवारका नाता सम्बन्धका मान्छेले यो स्वास्थ्य परीक्षणको पुरै कब्जा हान्नु भएको छ, सबै कब्जा भएको छ, बागमती प्रदेशलाई कन्भिन्स गर्नुभएको छ।
होइन, त्यो तपाईँले प्रमाणित गर्नुहोस् सर, पहिले तपाईँले प्रमाणित गर्नुहोस् मेरो चाहिँ।
म त तपाईँलाई के सोध्दैछु भने यो सफलताको राज के हो त्यो बताउनुहोस् न भन्दैछु। भन्नुहोस् त डम्बरजी, यो सफलताको राज के हो?
ए सर, 78 मध्ये भाग लिँदा म र मेरो श्रीमतीको पऱ्यो त्यहाँ फर्म होइन। अब त्यो सिलेक्टेड भयौँ हामी, अब त्यसमा मेरो के गल्ती भयो लु भन्नु न? म के क्लासमा फर्स्ट हुनै नपाउने?
तपाईँ आफू र आफ्नो श्रीमतीको मात्रै कुरा गरिरहनु भएको छ, म कुरा गरिरहेको छ तपाईँका काका, भाइ अनि त्यस पछाडि जेठानका छोरा भए जति सबै आफ्ना नाता कुटुम्ब सबैले चाहिँ आफ्नो यो सत्रमा पार्नु भएको छ। यो संजोगको कुरा हो त? यो संजोगको कुरा मात्रै होला त यो?
ए सर, सूचना निक्ल्यो, सूचना निक्लिया भरमा म भाग लिन गएको हो। भाग लिएर चाहिँ मैले यो म नि सिलेक्टेड भएँ। मेरो नि फर्म अब आएर हेरेँ, हेरेर यो ठिक छ भनेर मेरो श्रीमतीको सिलेक्ट गरेँ। त्यो हिसाबले मैले पाएको हो कि वीरेन्द्र सर। अब तपाईँले चाहिँ मेरो नाता गोता काका मामा फुपू जेठानका छोराछोरी को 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 जोड्न थाल्नु भएको छ यार, त्यो सबैले ल्याएर दिनुहोस् न त तपाईँले त्यो कम्पनी यार, जिम्मा लगाइदिनुहोस् त।
सबै छन् त सर। तपाईँसँग हामीले रिपोर्टमा देखाएको कुरा गल्ती हो, कहीँनिर गल्ती भएको छ भने हामी अहिले करेक्सन गर्छौँ।
एकदम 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 गलत छ सर,
के गलत छ ल भन्नुहोस् मलाई। भाइ हो कि होइन?
तपाईँले अघि जे जे भन्नुभयो त्यो सबै गलत छ सर।
तपाईँको हामीले देखाएका व्यक्ति तपाईँको भाइ हुन् कि होइनन्? जेठानका छोरा हुन् कि होइनन्?
होइनन् सर, तपाईँले यो एकदम गलत इन्फर्मेसन गइरहेछ सर।
कसरी होइनन्? ल भन्नुहोस् कुन कुन गल्ती भयो अहिले भन्नुहोस्, अहिले करेक्सन गर्छु। ल भन्नुहोस्, अहिले खण्डन गर्नुहोस्, लाइभमा खण्डन गर्नुहोस्। हामीले कुन कुन विषय रिपोर्टमा कसको तपाईँको नाता नजोडिएका मान्छेको कुन कुन देखायौँ ल भन्नुहोस् हामीले, ल भन्नुहोस् त।
तपाईँले यो भनेका यी सबै को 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 लगेर अघि जोड्नु भएको थियो नि, मामा जेठानका छोरा यो काका के के भनेर जोड्दै हुनुहुन्छ नि, यो सबै गलत छ सर।
त्यसलाई हामी फेरि थप भेरिफाई पनि गरौँला नि। हजुर, ती कोही पनि होइनन्, कोही पनि होइनन्।
होइन, म र मेरो श्रीमतीको दुईटा फर्म हाल्दाखेरि हामी सिलेक्टेड भएका हौँ।
होइन, मलाई यो बताउनुहोस् न, तपाईँसँग जोडिएका तपाईँको नाताका मान्छे हुन् कि होइनन् अरू? हो या होइनन्?
कोही पनि मेरो नाताका मान्छे होइनन् सर, तपाईँले पुष्टि गर्नुहोस् गर, होइनन्।
होइनन्, ती आफन्त होइनन् तपाईँका। ल, अब यो विषयलाई हामी भेरिफाई गर्छौँ, थप प्रमाण गर्छौँ।
भेरिफाई गर्नुहोस्, गजब भेरिफाई गर्नुहोस्।
तपाईँले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ, तर हाम्रो खोजीमा तपाईँको नातामा रहेका ती व्यक्तिहरू हुन् भन्ने हाम्रो खोजीमा भेटिएको छ र यसलाई थप फलोअप गर्छौँ र यो विषयलाई थप भेरिफाई गर्छौँ र अर्कोपल्ट फेरि देखाउँछौँ, प्रमाणसहित देखाउँछौँ।
अनि के वीरेन्द्र सर, यो नातावाद कृपावाद भनेर चाहिँ तपाईँहरूले यो फेरि के जुदाउन खोजेको के, मलाई त अचम्म लाग्छ।
हजुर
अनि डम्बरबहादुर थापाको यो सिन्डिकेट भनेर तपाईँहरूले यो तपाईँहरूलाई चाहिँ कसरी यो रिपोर्टिङ गइरहेछ, कसले गरे हो?
सुन्नुहोस् न, कसले गर्यो के गरेन भन्ने कुरै होइन नि।
अनि डम्बरबहादुर थापाले व्यवसाय गर्न नहुने हो कि के हो?
न्यूज 24 टेलिभिजनको सिधा कुरा जनतासँगको टिमले गरेको रिपोर्टिङ हो यो, हामीले गरेको रिपोर्टिङ हो। कसले रिपोर्टिङ गर्छ?
तपाईँहरूले गरेको रिपोर्टिङमा एकचोटि हामीलाई नि बोलाएर सोध्ने गर्नुहोस् के सर, यो के हो कसो हो भनेर, सही हो कि गलत हो भनेर।
हजुर, तपाईँलाई बोलाएको को बोलिरहेछ यो? तपाईँ बोलिरहनु भएको छैन अहिले? तपाईँले बोलेको सारा दर्शकले हेरिरहनु भएको छ, त्यो पनि लाइभ प्रोग्राम हो यो, हामीले काट्न मिल्दैन।
यो लाइभ प्रोग्राम हो, यस्तै गरी मलाई पनि लाइभ बोलाएर त्यहाँ इन्टरभ्यू लिनुहोस्, अनि के हो कसो हो सबै म भनिदिन्छु सर।
तपाईँले जे बोलिरहनु भएको छ सर, यो के यो इन्टरभ्यू होइन, तपाईँको फोटो।
तपाईँसँग अहिले 10 मिनट बोलेर चाहिँ मेरो गफ सिद्धिँदैनन् होइन।
ए डम्बरजी,
यो 4 वर्षदेखिको यो अर्को सिन्डिकेटधारीहरूसँगको लडाइँको कारणले, मेरो व्यक्तिगत लडाइँको कारणले अहिले दुनियाँ उछाल पुछाल गर्न खोजेको हुन्, अरू केही पनि होइन सर होइन।
एउटा कुरा के हो भने तपाईँसँग म यति बेला इन्टरभ्यू नै लिइरहेको छु, तपाईँको फोटो देखाइरहेको छु टेलिभिजनमा, तपाईँ बोलिरहनु भएको छ, म प्रश्न सोधिरहेको छु, यो इन्टरभ्यू होइन त? भन्नुहोस् त।
यतिले पुग्यो त सर। ल अब मेरो कुन चाहिँ नाताको कुन चाहिँ मान्छे लु भन्नुहोस्,
तपाईँ हामीले रिपोर्टमा देखाइसक्यौँ त, हामीले तपाईँले खण्डन गरिसक्नु, तपाईँले होइन भनिरहनु भएको छ त नि।
होइन भन्दैछु त।
ल ठिक छ, अब तपाईँले भनेको दाबी यदि सही भयो भने हामी अर्कोपल्ट त्रुटि भएछ भनेर सच्याउँछौँ। यदि तपाईँले बोलेको, तपाईँले भनेको दाबी चाहिँ नै गलत रहेछ, त्यो असत्य रहेछ भने त्यसलाई थप प्रमाणसहित हामी फेरि पनि देखाउँछौँ दर्शकहरूलाई। समय र संवादका लागि धन्यवाद। दर्शकहरू, उहाँ मान्न तयार हुनुहुन्न र उहाँ अर्कैतिर कुरा घुमाइरहनु भएको छ। हाम्रा प्रश्नहरू धेरै छन्, यसबाहेक अन्य प्रश्न पनि छन् र 17वटा संस्थामा उहाँका परिवारका मात्रै संस्थाहरू त्यहाँ देखिन्छन्। यो आफैमा एउटा सेटिङ नमिलाइकन यो सम्भव हुँदैन भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। थप तथ्यसहित हामी यो विषयलाई फलोअप गर्नेछौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। डिम्ब झिक्ने विवादित चिकित्सक नूतन शर्मालाई हिरासतमै नराखी बयान गरेर छाडिएको छ। किशोरीको डिम्ब झिक्दा स्वास्थ्यमा समस्या आएर पीडित दोहोरो पीडामा छिन्। मामिला यति धेरै गम्भीर छ, तर परम्परागत शैलीबाट टसमस नगर्ने अदालतले समेत नूतनलाई पक्राउ गर्न अनुमति दिएन। यसमा नूतनको प्रभाव हो कि कानुनी छिद्रको प्रयोग हो, त्यो यसै भन्न सकिँदैन। पटक्कै विवादित नूतन जस्ता डाक्टरलाई हाम्रो देशमा हाइसन्चो छ। हेरौँ यो फलोअप रिपोर्ट।
आर्थिक प्रलोभनमा पारेर 17 वर्षीय नाबालिग किशोरीको डिम्ब अवैध रूपमा झिक्ने गम्भीर अपराधमा मुछिएकी डाक्टर नूतन शर्मालाई प्रहरी र सरकारी वकिलको कार्यालयले नै सुटुक्क उम्काउने बाटो खोलिदिएका छन्। यस्तो संवेदनशील मामिलामा मुख्य आरोपी मानिएकी प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर शर्मा फिलिपिन्सबाट फर्किएपछि 21 साउनमा सुटुक्क जिल्ला प्रहरी परिसर ललितपुर र सरकारी वकिल कहाँ उपस्थित भइन् र सजिलै हाजिरी जमानतमा छुटिन्। अदालतबाट पक्राउ पुर्जी नआएको फितलो बहाना बनाउँदै सरकारी वकिल र ललितपुर प्रहरीले उनलाई छाडेपछि प्रहरी र सरकारी वकिलको काम अपराधको अनुसन्धान गर्ने हो कि पहुँचवाला आरोपीलाई उन्मुक्ति दिने हो भन्ने प्रश्न उब्जिएको छ।
प्रहरी अनुसन्धानकै क्रममा डाक्टर शर्माले बिचौलिया राधिका गोतामेलाई वाट्सएपमा संवाद गर्दै पटक पटक 50-50 हजार रुपियाँ मोबाइल ब्याङ्किङ मार्फत पठाएको प्रमाण भेटिसकेको छ। सोही प्रमाण मध्ये 30,000 रुपियाँ नाबालिग किशोरीलाई थमाएर बाँकी बिचौलियाले राखेका थिए। यति प्रष्ट प्रमाण हुँदाहुँदै पनि प्रहरी र सरकारी वकिल डाक्टर शर्माप्रति उदार देखिए। ललितपुर प्रहरीका एकजना अनुसन्धान अधिकृतका अनुसार डाक्टर नूतन शर्माले बयानमा आफूलाई पीडित भनेकी किशोरी नाबालिग हो भन्ने थाहा नभएको दावी गरेकी छिन्। किशोरी नाबालिग हो भन्ने मलाई थाहा थिएन, उमेर हेर्ने काम अरू स्टाफको हो भन्ने उनको गैरजिम्मेवार दावीलाई पत्याइदिएर उनलाई छाडिनुले प्रहरीको नियतमाथि गम्भीर शङ्का पैदा गरेको छ। सिधा कुरा जनतासँगमा पीडित किशोरीकी आमाको बयान, डाक्टरलाई भगवान भन्थे तर मेरा लागि त डाक्टर नूतन शर्मा राक्षस भएर निस्किन्। ललितपुरको ग्वार्को स्थित B&B अस्पतालको IVF सेन्टरभित्र कक्षा 11मा अध्ययनरत ती किशोरीलाई डिम्ब झिक्दा केही हुँदैन, उल्टै पैसा आउँछ भन्दै साथी र बिचौलियाले फकाएका थिए। हप्ता 10 दिनसम्म इन्जेक्सन दिएर असार 14 गते नक्कली नाम र उमेर खडा गरी उनको शरीरबाट डिम्ब निकालियो। डिम्ब झिकिए लगत्तै किशोरीको स्वास्थ्य एकाएक बिग्रियो, डिम्बाशय सुनियो, असर फोक्सोसम्म पुग्यो र उनी पटक पटक बेहोस हुन थालिन्। महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याएर उपचार गरेपछि मात्रै परिवारले यो कालो धन्दाको सुइको पाएका थिए। अहिले ती किशोरी शारीरिक र मानसिक रूपमा पूर्णतः विक्षिप्त छिन्। पीडित किशोरीकी आमाले सिधा कुरा जनतासँग मार्फत डाक्टरलाई भगवान भन्थे तर मेरा लागि त डाक्टर नूतन शर्मा राक्षस भएर निस्किन् भन्दै आफ्नो चित्कार सुनाएकी थिइन्।
हस्पिटल त BNB hospital, doctor Nutan Sharma हुनुहुँदो रहेछ IVF centre चलाउने। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ। मेन व्यक्ति उहाँ नै हो। डक्टर भनेको भगवान् भन्छन्, तर हाम्रो लागि राक्षसै हुनुभयो उहाँ। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, अर्को देशमा अब त्यस्तो गरेर बसिराख्नु भएको छ। अर्को राधिका गोतामे, उहाँको अब बिचौलिया, उहाँलाई चाहिँ पक्राउ गरियो। त्यही पनि हामीले नै गरेका हौँ। पुलिसहरूले अनुसन्धान गरेर आजसम्म अरू पक्राउ गरेका छैन। उसको साथी प्रार्थना अधिकारी छ, ऊ पनि फरार छ, कहाँ छ के छ, मोबाइल सोबाइल सबै अफ छ, उसलाई पनि भेटेको छैन आजसम्म। उसको बाबाले चाहिँ मलाई फोन गरेर टर्चर दिइरहनु भएको छ, मेरो बच्चा हरायो, के हो कसो हो भन्ने जस्तो उसको परिवारले पनि हामीलाई नै टर्चर दिइरहेछ।
डाक्टर नूतन शर्माको यो पहिलो करतुत भन्ने होइन। यसअघि अल्का अस्पतालमा रहँदा गैरकानुनी रूपमा लिङ्ग पहिचान गरी भ्रूण हत्या गराउन प्रोत्साहन गरेको अभियोगमा नेपाल मेडिकल काउन्सिलले 2072 साउनमा उनलाई 3 महिनाका लागि निलम्बन गरेको थियो। तर काउन्सिलको त्यो फितलो कारबाहीले उनलाई सुधार्नुको सट्टा झन मनोबल बढायो। त्यसैको परिणाम उनले B&B अस्पतालको ओत लागेर नाबालिग किशोरीको शरीरमाथि नै खेलवाड गर्ने दुस्साहस गरिन्। नेपालको संविधान र जनस्वास्थ्य सेवा ऐनले बालबालिकाको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरेको छ। अझ सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले देशभर महिला तथा बालबालिकाबाट डिम्ब निष्कासन र भण्डारण गर्न पूर्ण रूपमा रोक लगाउने अन्तरिम आदेश दिइसकेको छ। यसअघि होप फर्टिलिटी र एन्जल फर्टिलिटी प्रकरणमा तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको स्वार्थको भरमा मुद्दा नचलाउने निर्णय गरेर आरोपीलाई जोगाइएको थियो। त्यही कारण अहिले पनि डाक्टर नूतन शर्माहरूले सर्वोच्चको आदेशलाई समेत हाकाहाकी लत्याउने हिम्मत गरिरहेका छन्। सेतो एप्रनभित्र लुकेको यो व्यापारिक धन्दामा B&B अस्पताल प्रशासन भने मौन रहेको छ।
दर्शकहरू, विगतमा पनि डिम्ब तस्करीका नायिकाहरूलाई महान्यायाधिवक्ता कार्यालयबाटै मुद्दा नचलाई जोगाइएको कालो इतिहास अहिले फेरि दोहोरिने हो कि भन्ने किसिमको आशंका बढेको छ र पहुँचवाला मेडिकल माफियालाई जोगाउन प्रहरी र सरकारी वकिल मिलेर कानुनको धज्जी उडाउने यो प्रयासले पीडित नाबालिकाले न्याय पाउने बाटो नै बन्द गरिदिने खतरा समेत पैदा भएको छ। र यिनै विषयमा केन्द्रित रहेर हामीले जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रसँग संवाद गरेका छौँ, यो सुन्नुहोस्। सबैभन्दा पहिले त किशोरीको डिम्ब निकालिएको प्रकरणमा अनुसन्धान कसरी अगाडि बढिरहेको छ र त्यो अनुसन्धानको प्रोग्रेस अहिलेसम्म के हो, यो बताइदिनुहोस् न।
यस्तो छ सर, हामीले त्यो बेलामा तत्कालीन उहाँको आमाहरू आइसकेपछि हामीले मुद्दा दर्ता गरे हो होइन।
हजुर,
अनि मुद्दा मानव बेचबिखनमा मुद्दा दर्ता गर्यो। त्यो मुद्दा दर्ता गरिसकेपछिसम्म तत्कालीन त्यो पहिला उहाँहरूले जो महिलाले उहाँलाई पैसा दिएर पैसा दिनुभएको थियो डिम्ब निकालिसकेपछि त्यो महिलालाई हामीले पक्राउ गऱ्यौँ। अनि त्यसको अनुसन्धान भयो। अनुसन्धान भइसकेपछि बयान भयो। बयान सकिसकेपछि सरकारी वकिल साहबले त्यो महिला त्यो समथिङ कि गोतामे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हाजिर जवानिया छोड्ने निर्देशन भयो। वकिल साहबको पत्र आयो। पत्र आइसकेपछि हामीले उहाँलाई हाजिर जवानिया छोड्यौँ। अनुसन्धानकै क्रममा थियो मिसिल। त्यही बिचमा चाहिँ डाक्टर नूतन शर्मा चाहिँ फेरि अब जिल्ला प्रहरी कार्यालयमा आउनुभयो। अस्ति बिहिबार क्या आउनुभयो। आइसकेपछि उहाँलाई हामीले नियन्त्रण लियौँ। नियन्त्रण लिइसकेपछि उहाँको चाहिँ बयान गरियो। बयान सकेपछि हामीले सरकारी वकिल कार्यालयमा बयान प्रमाणित गर्न सरकारी वकिल कार्यालयमा गएर बयान गऱ्यौँ। बयान सकिसकेपछि वकिल साहब सरकारी वकिल कार्यालयबाट हामीलाई पत्र प्राप्त भयो। अहिले हाजिर जवानी छोडिदिने र अनुसन्धान जारी राख्ने भने त्यही अनुसार नै उहाँ नै हाजिर जवानीमा हुनुहुन्छ र अनुसन्धान अगाडि बढेको छ सर।
मोबाइल ब्याङ्किङ भएको वाट्सएप संवादको त्यो प्रमाण हुँदाहुँदै पनि मुख्य आरोपीलाई नै पक्राउ नगरिकन हाजिरी जमानीमा छोड्नुको कारण चाहिँ के हो सर?
अब यो विषयमा चाहिँ सरकारी वकिल साहबसँग बुझ्नुपर्छ हजुरले। अब हामीलाई पत्र प्राप्त भयो होइन हजुर, गइसकेपछि हामीले त सरकारी वकिलको निर्देशन त पालना गर्नु पर्यो। वकिल साहबको पत्र प्राप्त भएपछि हामीले हाजिर जवानी राखेका छौँ। अरू अनुसन्धान त्यहाँ अरू प्राविधिक र बाँकी रहेको अनुसन्धानहरू कन्टिन्यू छ सर, चलिन्छ।
डाक्टर नूतन शर्माले त मलाई त अब यो विषयमा थाहा थिएन, उमेर हेर्ने काम अरूको हो, उमेरै पनि मलाई थाहा थिएन भन्ने किसिमको एउटा गैर जिम्मेवार बयान दिनुभयो अरे। त्यस्तो गैर जिम्मेवार बयान दिनलाई छोड्न मिल्छ सर?
होइन, यस्तो छ, अनुसन्धान कन्टिन्यू छ। उहाँले दिने बयान उहाँको कुरा भयो। अब प्रहरीले त उहाँले दिएको बयान सबै त्यही हो भनेर बुझ्ने कुरो त भएन। अब हामीले थप प्रमाणले पुष्टि गर्ने गरी चाहिँ अनुसन्धान अगाडि बढाएको छ। अहिले तत्काल चाहिँ सरकारी वकिल साहबको पत्रको आधारमा हामी हाजिर जवानी छोडेका छौँ हजुर।
डाक्टर नूतन शर्माको यो धन्दा सार्वजनिक भएपछि उहाँ फिलिपिन्स जानुभयो, फिलिपिन्सबाट नफर्कदासम्म उहाँलाई अदालतबाट पक्राउ पुर्जी पनि लिनु भएन तपाईँहरूले, किन लिनु भएन? यो त प्रहरीको लापरवाही हो कि माथिको आदेश थियो त? यो त तपाईँहरूमा किन आएन सर?
पक्राउ पुर्जी आएन हजुर, पक्राउ पुर्जी आएन। हामीले त्यस्तो आदेश हुँदैन हजुर, यो अनुसन्धानमा आदेश हुँदैन।
लापरवाही कारण।
अनुसन्धानमा अनुसन्धान अधिकृतले चाहिँ कानुन अनुसार अनुसन्धान गर्ने हो। अनि अनुसन्धान गर्यो उसले।
हजुर,
अब पक्राउ पुर्जी नआइसकेपछि अब कानुन प्रक्रिया अनुसारको नआउँदाखेरि हामीले कसरी गर्नुपर्ने त्यो हिसाबले अनुसन्धान गरियो। अब सरकारी वकिल काम बयान सकिसकेपछि अनि त्यसपछि पक्राउ पुर्जी अहिले पक्राउ पुर्जी नआइसकेको अवस्थामा चाहिँ यो अरू थप अनुसन्धान गर्नु भनेर मिसिल चाहिँ पत्र साथ फिर्ता गरिदिनु भयो। अनि हामी अनुसन्धान भइरहेछ।
अब सर्वसाधारण आरोपी भएको भए सोझै उसलाई हिरासतमा लगेर कोचिन्थ्यो होला। पहुँचवाला डाक्टर भएका कारणले चाहिँ नि प्रहरीले पनि सरकारी वकिलले पनि यो प्रकारको उदारता देखायो भन्न मिल्छ भन्ने किसिमको।
होइन, हिरासत त हामीले राख्न मिल्ने जति त राख्यौँ नि हजुर, राख्न मिल्ने जति राख्यौँ। अब थप त पक्राउ पुर्जी नभइकन राख्न मिल्दैन नि, त्यो भएर प्रक्रियामै छ सर, यो अनुसन्धानमै छ।
मुख्य आरोपीलाई त कहाँ हिरासतमा राख्नुभयो त?
होइन, नियन्त्रण लिइसकेपछि हामीले गर्नुपर्ने जुन पक्राउ पुर्जी अब यसरी हाम्रो प्रतिवादी चाहिँ हुनुभएको थियो, उहाँ पक्राउ पुर्जी थिएन।
हजुर,
अनि त्यो अनुसारको प्रतिवादी भएको र पक्राउ पुर्जी नआएको मान्छेको हकमा हामीले तत्काल चाहिँ यसरी चाहिँ मिसिलमा चाहिँ बयान गर्नुपर्ने देखिसकेपछि हामीले सरकारी वकिलमा पेस गऱ्यौँ। अनि सरकारी वकिलमा बयान भयो, बयान सकिसक्यो, वकिल साहबको पत्र आयो। पत्र आइसकेपछि हामीले त्यो पत्रको आधारमा चाहिँ अहिले हाजिर जवानीमा हुनुहुन्छ उहाँ।
तर मूल प्रश्न के हो भने यस्तो गम्भीर अपराधमा डाक्टरलाई थुनामा राखेर अनुसन्धान गर भनेर प्रहरीलाई भन्नुपर्नेमा चाहिँ नि उल्टै हाजिरी जमानतमा छोड्न स्वीकृति दिनु भनेको त यो त अलि अस्वाभाविक भएन र?
अब यसको लागि त हजुरले वकिल साहबसँग सम्पर्क गर्नु।
मलाई थाहा छ यसको जवाब तपाईँहरूले दिने होइन, तर पनि तपाईँ लामो समयदेखि अनुसन्धान गरिरहेको हिसाबले यस्ता विषयमा तपाईँहरू काम गरिरहेको हिसाबले अस्वाभाविक लागेन तपाईँलाई यो?
यस्तो छ, अब यो अन्य निकायको हकमा अब आफ्नो आफ्नो काम हामी गर्ने हो, अरूको विषयमा हामीले कमेन्ट गर्न मिल्दैन हजुर।
हजुर, अब बीएनबी अस्पतालको आइभीएफ सेन्टरभित्रै त्यहाँ नक्कली कागजात खडा गरिएको छ, नक्कली नाम राखेर नक्कली उमेर राखेर डिम्ब झिकिएको छ भनेपछि अस्पताल प्रशासनमाथि पनि कारवाही भएको छैन, किन भएन?
अब यसमा अनुसन्धान गर्दै जाँदा जो जसलाई दायरामा ल्याउनु पर्ने हो त्यो हामी सरकारी वकिल साहबसँगको उसमा के अरे सल्लाहमा हामीहरू हाम्रो काम अगाडि बढ्छ, अनुसन्धान अगाडि बढ्छ हजुर। ल्याउनु पर्ने मान्छेहरू अपराधसँग जोडिएको र त्यसमा चाहिँ समात्नु के अरे उसो गर्नुपर्ने त्यसलाई चाहिँ अनुसन्धान दायरामा ल्याउनु पर्ने सबैजना आउनुहुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद सर।
हस्, thank you हजुर।
दर्शकहरू, मुख्य आरोपीलाई उन्मुक्ति दिने खेल यहाँ सुरु भइसकेको छ र यस विषयमा हामीले सरकारी वकिल कार्यालय ललितपुरसँग पनि संवाद गर्ने, जवाफ लिने कोसिस गरेका हौँ, तर त्यो सफल हुन सकेन। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। हामीले अत्यन्त गम्भीरतापूर्वक एकदमै निगरानीमा राखिरहेको यो विषय हो, यसलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु र यो विषय वैदेशिक रोजगारीसँग सन्दर्भित रहेको छ, माल्टाको विषय सन्दर्भित छ। यो विषयलाई हामी प्रस्तुत गरिहाल्छौँ। माल्टा पठाइदिने भनेर 3 वर्ष अघि 10 लाख रुपैयाँ मोरङका सुजन थापा र जनकपुरका राजीव जयसवालले लिएका थिए। पीडित इटहरीका डेभिड भण्डारीले नियमानुसार उजुरी गरे, पक्राउ पुर्जी जारी भयो, तर ठगी आरोप लागेका सुजन र राजीवको खोजी प्रहरीले गरिदिएन। अहिले पनि पीडित न्यायका लागि भौतारिरहेका छन्। न्याय नपाइरहेका डेभिड जस्ता नागरिकको पीडामा सरकारलाई खास चासो छैन। आजित भएपछि उनी सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिने भन्दै 10 लाख रुपियाँ ठगी गरेको गुनासो लिएर इटहरीका डेभिड भण्डारी सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। मोरङका सुजन थापा र जनकपुरका राजीव जयसवाल मिलेर माल्टा पठाइदिने भन्दै 10 लाख रुपियाँ ठगी गरेको आरोप डेभिडले लगाएका छन्। डेभिडका अनुसार उनलाई इटहरीमा म्यानमारका लागि एजेन्टको काम गर्दै आएका उनका साथी सुजन थापाले माल्टामा रोजगारीको अवसर आएको बताएका थिए। त्यसपछि सुजनले राजीव जयसवालसँग भेट गराए। होटलमा काम लगाइदिने, मासिक 1000 युरो तलब हुने र 3-4 महिनामै सबै प्रक्रिया पूरा गरेर माल्टा पठाइदिने भन्दै प्रक्रिया अघि बढाए। त्यसका लागि करिब 13 लाख रुपियाँ खर्च लाग्ने बताइएको थियो। डेभिड सहितका 4 जनाले सुरुमा 1 लाख रुपियाँका दरले रकम बुझाए। त्यसपछि उनीहरू भिसा प्रक्रियाका लागि भारत पुगेर VFS गराए। श्रम स्वीकृति र मेडिकल लगायतका सबै प्रक्रिया पूरा भएपछि त्यसको केही समयपछि भिसा लागेको जानकारी दिइयो। पीडितका अनुसार भिसा लागिसकेको भन्दै एक साताभित्र माल्टा पठाइदिने आश्वासन दिएर उनीहरूलाई इटहरीबाट काठमाडौँ बोलाइएको थियो। विदेश जान घरबाट बिदाई भएर काठमाडौँ आएपछि टिकट नदिएको र पटक पटक काम हुँदैछ भन्दै सुजन र राजीवले झुलाइरहेको डेभिड बताउँछन्। एक महिनासम्म काठमाडौँको होटलमा राखिएपछि सुजन र राजीव सम्पर्कविहीन भए। विदेश जाने भनेर घरबाट आएका 4 जना एक महिनासम्म काठमाडौँको होटलमा बस्नु पर्दा झन्डै 1.5 लाख रुपियाँ खर्च भएको डेभिडको भनाइ छ। त्यसपछि भिसाबारे बुझ्दा आफूहरूलाई दिइएको भिसा नै नक्कली भएको थाहा पाएको उनी बताउँछन्।
उहाँ इन्डिया पनि गइयो। इन्डिया गएर अनि भिजा पासपोर्ट पनि दियो। पासपोर्टमा भिजा लगाएकै दिएको छ, त्यो पासपोर्ट पनि मैले ल्याएको छु। श्रम पनि भयो। त्यस पछाडि श्रम भइसके पछाडि हामीले पैसा दियौँ। दिइसके पछाडि टिकट दिनलाई यिनीहरूले गाह्रो मान्यो। पछि बुझ्दाखेरि माल्टा आइडेन्टिटीमा इमेल गऱ्यौँ। त्यतिखेर बुझ्दाखेरि चाहिँ भरे उहाँ माल्टामा इमेल गर्दाखेरि चाहिँ होइन यो फेक भिजा हो भनेर भन्यो।
सम्पर्कै छैन। त्यो पहिले पैसा लिनलाई त हप्काइ हप्काइ मुखुन्डो बाँधेर यो आज फ्लाइट भोलि फ्लाइट होइन भने क्यान्सल हुन्छ, तपाईँहरूले यो के गरेको भनेर यति धम्काएर पैसा लिएको।
यो त पैसा
अब भोलिको एक हप्ताको टाइम छ, तुरुन्त पैसा हाल, एक टिकट मात्रै दिन्छु भनेर जागिर छुट्याइदियो।
अनि पक्राउ पुर्जी लिएर म त्यस।
ल्याएर यहाँ होटलमा राख्यो। अनि होटलमा राखिसकेपछि अनि यहाँबाट हुँदैछ टिकट हुँदैछ, अब तपाईँहरूको यति दिनभित्रमा टिकट आउँदैछ। अब पासपोर्ट पनि लगेर इन्डिया लगेर आयो, पासपोर्ट पनि थिएन।
डेभिडका अनुसार उनले सुजन थापालाई 2 लाख र राजीव जयसवाललाई करिब 8 लाख रुपियाँ बुझाएका थिए। त्यसबाहेक अन्य पनि थप 3 लाख रुपियाँ खर्च भइसकेको डेभिडको भनाइ छ। राजीवको खातामा 8 लाख रुपियाँ जम्मा गरेको प्रमाणका आधारमा उनले वैदेशिक रोजगार विभागमा 3 वर्ष अघि नै उजुरी दिइसकेको भए पनि हालसम्म उनी पक्राउ परेका छैनन्। डेभिडसँगै माल्टा जाने प्रक्रिया अघि बढाएका अन्य 3 जनाको उजुरीका आधारमा सुजन पक्राउ पनि परेका थिए। त्यही बेला अन्य 3 जनालाई आफ्नो भाइको नाममा रहेको भन्दै अर्को व्यक्तिको चेक दिएका सुजनले डेभिडलाई भने आफ्नै नामको 10 लाख रुपियाँको चेक दिए, तर हालसम्म पनि उक्त चेक साटिएको छैन। डेभिडकी आमा जमुना भण्डारीले छोरा विदेश जाने आशामा घरबाट विदाई गरेर काठमाडौँ पठाएको, तर एक साताभित्र टिकट आउने भनिए पनि महिनौसम्म होटलमै राखेर थप खर्च गराएको सुनाइन्। उनले राजीव फरार रहेको र सुजनले पनि अहिले दिन्छु पछि दिन्छु भन्दै लामो समयदेखि आफूलाई झुलाइरहेको बताइन्। आफूले ऋण लिएर रकम बुझाएको र अहिले ब्याङ्कको ब्याज समेत तिर्न कठिन भइरहेको भन्दै दोषीमाथि कानुनी कारबाही गरी आफ्नो रकम साबा ब्याजसहित फिर्ता पाउनुपर्ने माग पीडितको छ।
हामीले त नजाने अनपढले त देखायौँ यो श्रम ठिक छ कि छैन, हामी यसरी जाँदैछौँ भनेर देखाउँदा यो ठिक छ भनेर किन श्रमले, हामी त सरकारलाई श्रम देखाउँदा उनीहरूले ठिक छ भनेपछि त हामी त विश्वास मान्नु परेन। अब त्यो सरकारले किन त्यो श्रम स्वीकृति यो ठिक छ भनिदिनु र हामीले पटक पटक यो सरकारमा श्रममा जाँदाखेरि हाम्रो किन वास्ता नगरिदिनु? हामी त एउटा पीडित हौँ, 3 वर्षसम्म हामीले पीडित घुमेर घुमेर गर्दाखेरि आज हाम्रो न्याय पनि नपाउनु, आज न्याय नपाएर त हामी यो उसमा आउनु बाध्य पऱ्यो। 3 वर्षमा फटाहाहरूलाई चाहिँ पक्रेर कसरी हुन्छ हाम्रो कारबाहीमा दाखिलामा देखाउनु पऱ्यो र यो हाम्रो पैसा कसरी साउ ब्याज गरेर यो ब्याङ्कको ब्याज कति पर्दो रहेछ यिनीहरूले लगाएको पैसा।
पीडितको गुनासोका आधारमा हामीले सुजन थापा र राजीव जयसवालसँग कुराकानी गर्ने प्रयास गर्दा दुवैजनासँग सम्पर्क हुन सकेन।
दर्शकहरू, माल्टा पठाइदिने भनेर 3 वर्ष अघि 10 लाख रुपैयाँ लिएका मोरङका सुजन थापा र जनकपुरका राजीव जयसवाल अहिले पनि सम्पर्कविहीन छन्। हामीले समेत उनीहरूलाई सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर सम्पर्क बाहिर छन्। प्रहरीले पक्राउ पुर्जी त्यहाँ जारी भएको छ, पक्राउ गर्ने छाँटकाट प्रहरीले देखाएको छैन। उनीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् केही पनि थाहा छैन। तर पीडित ठुलो एउटा तनावको मनोदशाबाट गुज्रिरहनु परिरहेको छ, जुन हामीले यहाँहरूलाई देखाएका छौँ। यस्ता पीडितहरूले कहिले न्याय पाउँछन्, कहिले आफ्नो ठगिएको रकम फिर्ता पाउँछन्, यसै भन्न सकिँदैन। किनभने यो राज्यको लाचारी पनि हो र प्रहरी प्रशासनको एउटा कमजोर कार्यशैली पनि हो, जुन हामीले बारम्बार रिपोर्ट मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु।
अमेरिकामा जागिर खोजिदिन्छु भन्दै जबरजस्तीकरणी र ब्ल्याकमेलिङ गरियो भन्ने दावी एक 24 वर्षीय नेपाली युवतीले लगाइन्। आरोपित व्यक्ति थिए मदन अधिकारी। पीडित युवती अमेरिकामा बस्न नसकेर नेपाल आएकी थिइन्। केही समयपछि उनी उतै फर्किन्। अहिले फेरि तिनै युवतीमाथि पाल्पा रामपुरका मदन अधिकारीले थप यातना दिन थालेको पीडितले बताएकी छन्। पीडितको परिवारका सदस्यले दिएको जानकारी अनुसार युवतीले अमेरिका पुगेपछि पनि दुई पटक आफ्नो ज्यान लिने प्रयास गरेकी छिन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
अमेरिकामा 24 वर्षीय एक नेपाली युवतीलाई जागिर खोजिदिने भन्दै जबरजस्ती करणी र ब्ल्याकमेलिङ गरेको आरोप लागेका पाल्पाको रामपुरका मदन अधिकारीले थप यातना दिन थालेको दावी पीडित परिवारले गरेको छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका पीडित युवतीका दाईले मदनकै कारण अहिले आफ्नो बहिनीले बारम्बार आफ्नो ज्यान आफै लिने प्रयास गरिरहेको बताएका छन्। केही महिना अघि नेपाल आएर फेरि अमेरिकामा गएकी बहिनी त्यहाँ पुगेपछि पनि दुई पटक आफ्नो ज्यान आफै लिने प्रयास गरेको उनको भनाइ छ। एक साता अघि फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो ज्यान लिने प्रयास गर्दा आफन्त र केही नेपालीहरूको सहयोगमा अस्पताल पुर्याएको सुनाउँदै उनले बहिनीको अवस्था कस्तो छ भन्ने कुनै जानकारी परिवारले नपाएको बताएका छन्।
यहाँबाट गइसकेपछि 10 दिन यता बसेर फेरि फर्क्यो अमेरिका। त्यहाँ गइसकेपछि अब सम्पर्क ठिकै छ, काम गरिरहेको थियो भन्थे, औषधि खाएर अथवा के गरेको आत्महत्या गरेँ भनेर नोटिस हालेर मोबाइलमा हालेको छ आत्महत्या गरेँ भनेर। त्यसपछि हामीसँग सम्पर्क भएन। सम्पर्क नहुँदाखेरि हामी धेरै उयो गऱ्यौँ। अनि त्यहाँबाट लगभग 4-5 दिनपछि फेरि सम्पर्क भयो। अस्पतालमा चाहिँ अस्पतालले निकालिदिएछ। फेरि निकालेपछि घरबेटीले त्यहाँ घरमा बस्न दिएनन्। त्यहाँबाट कहाँ गए, अनि त्यहाँबाट फेरि अझ फेरि अर्को नोटिस हालेर अर्को हालेर मैले आत्महत्या गरेँ भने त्यसपछि अहिले हामीसँग सम्पर्क पनि छैन। मुख्य कारण त उसलाई खोज तलास त्यहाँ खोजेर सम्पर्कमा ल्याइदिएर अब कहाँ छ, के छ, कुन अवस्थामा छ, त्यो चाहिँ हजुरहरूको यो च्यानल मार्फत अलिकति उसलाई सम्पर्कमा ल्याइदिने गरिदिनु पऱ्यो।
क्यान्सर पीडित आमाको उपचारका लागि गाउँबाट काठमाडौँ आएका पीडित युवतीका दाईले एकातिर यता बिरामी आमा, अर्कोतिर अमेरिकामा बहिनीको अवस्था अज्ञात रहेको पीडा सुनाएका छन्।
आमा क्यान्सरको बिरामी भएर यहाँ हस्पिटलमा भक्तपुरमा हुनुहुन्छ, त्यही औषधिको लागि यहाँ किमोथेरापी गरिरहेछ। अनि त्यो उसले छोडिदिएछ हस्पिटलले। त्यसपछि त्यहाँबाट निस्क्यो, न कोठा छ, रुममा गएन। अनि ठ्याक्कै उसले लेखेर हालेको चाहिँ म मेरो सामान नेपाल पठाइदिनु, जलाइदिनु, झोला नेपाल पठाइदिनु, फोटो र योहरू जलाइदिनु। हामी त फोटोहरू चाहिँ आमालाई हस्पिटलमा राखेर त्यो हेर्दाखेरि त अनि हामीलाई त झन् के साँच्चै मऱ्यो होला भनेर कता कता उहाँहरू तपाईँहरूसँग पुग्नुपर्छ, आमालाई यता बचाउने कि उसलाई उता बचाउने कि, अनि दिमाग खराब, तनाव मात्रै कि खालि।
डिबी परेर अमेरिका गएकी ती नेपाली युवतीलाई मदनले काम खोजिदिने भन्दै पटक पटक जबरजस्ती करणी र ब्ल्याकमेलिङ गर्नुका साथै शारीरिक र मानसिक यातना दिएको मामिला हामीले सिधा कुरा जनतासँगको 1488औं श्रृङ्खलामा प्रसारण गरेका थियौँ। त्यो बेला पीडित युवतीले मदन अधिकारी विरुद्ध नेपालमा र अमेरिकामा कानुनी प्रक्रिया अघि बढाएको बताएकी थिइन्, तर हालसम्म पनि आफूले न्याय नपाएको, उल्टै मदनले समेत ज्यान लिने धम्की दिएको, त्यहाँ काम गर्ने 7-Elevenमा नेपालीहरूबाटै अपमान सहनु परेको र नेपाली घरबेटीले पनि घरबाट निकालिएको कुरा युवतीले बताएको उनका दाइले सुनाएका छन्।
काम गर्ने ठाउँमा अथवा सिपेनिला भनेर कता हो, त्यहाँ गर्ने ठाउँमा के के भने उसैले अब के के भनिदियो, धम्काउने के गर्ने कुरा गऱ्यो अरे, यस्तो गर्ने अनि कहाँ उजुर गर्ने, अब न्यूज 24मा हाल्ने के के भनेर। त्यसपछि अन्त फेरि दुई तिनचोटि त्यस्तो प्रयास गरिसक्यो त्यो, नत्र ठिक भइरहेको थियो, यहाँ गइरहेको थियो, कानुनी प्रक्रिया बढिहाल्थ्यो, जहिले उसलाई समात्थ्यो कानुनको दायरामा आउँथ्यो। त्यहाँ यहाँबाट गइसक्यो, त्यो अझ राम्रो काममा लाएर त्यो कोठाबाट टाढा अर्को ठाउँमा गइसकेपछि अझ फेरि त्यस्तो त्यसले कहाँ फोन मार्फत उसको साथी मार्फत कता कता के के भन्ने गरेर त्यस्तो भएर अनि त्यसले सुसाइडतिर पुगेको भन्ने भयो।
सामाजिक सञ्जाल फेसबुकमा ती युवतीले जुलाई 31मा मैले आफ्नो ज्यान आफै लिए, मलाई माफ गरिदिनु मेरी आमा भन्दै एउटा लामो स्ट्याटस लेखेकी छिन्, जसमा उनले आफूले भोगेको अन्याय विरुद्ध लड्दा समाजले हौसला दिनुको साटो झनै तिरस्कार र अपमान भोग्नु परेको बताएकी छिन्। भविष्यमा अरूले समेत यस्तो अन्याय सहन नपरोस् भनेर आफू खुलेर लडेको, तर अहिले समाजमा आफ्नो नाम लिएर स्वतन्त्र रूपमा बाँच्न समेत गाह्रो भएको उनले लेखेकी छिन्। साथै उनले आफूलाई मृत्युको मुखमा पुर्याउने मदनलाई कहिले राम्रो नहोस्, 7 जन्मसम्म पनि त्यसलाई छोरीको सौभाग्य नमिलोस् जस्ता आक्रोश र घृणाका शब्दहरू प्रयोग गरेकी छिन्। यो हेर्नुहोस्। सन् 2025 को अगस्तमा अमेरिका गएकी ती युवती गत असारमा नेपाल आएका बेला सिधा कुरा जनतासँगको सम्पर्कमा आएर आफूमाथि भएको शारीरिक र मानसिक यातनाको खुलासा गरेकी थिइन्। नेपाली घरबेटी मार्फत नै मदनसँग चिनजान भएको र उनले काम खोजिदिने भन्दै आफ्नो कोठामा लिएर जबरजस्तीकरणी गरेको उनले बताएकी थिइन्। पहिलोपटक भएको जबरजस्तीकरणीको भिडियो मदनले गोप्य रूपमा रेकर्ड गरेर राखेको र पछि त्यसलाई देखाएर ब्ल्याकमेलिङ गर्न थालेको पीडित युवतीको भनाइ थियो। 5 अक्टोबर 2025 देखि 31 मार्च 2026 सम्मको 6 महिनासम्म मदनले आफूमाथि पटक पटक जबरजस्तीकरणी गरेको र आफूले त्यो समय नारकीय जीवन भोग्नु परेको पीडा युवतीले सुनाएकी थिइन्।
म डरका कारण पहिलेको ठाउँबाट अर्को ठाउँमा सरे पनि उसले धम्की दिने र ब्ल्याकमेलिङ गरिरह्यो। मेरो लोकेसन ट्र्याक गर्ने, राति 2 बजे पनि मदिरा र नसालु पदार्थ सेवन गरी नसामा लिन आउने र कुटपिट गर्नुका साथै मेरो इच्छा विपरीत सम्बन्ध राख्ने गर्थ्यो।
यस विषयमा हामीले त्यो बेला मदन अधिकारीसँग कुराकानी गर्दा उनले युवतीले नै आफूलाई बिहे गर्न दबाब दिएको र अस्वीकार गर्दा बदनाम गर्न खोजेको दावी गरेका थिए।
दर्शकहरू, यसअघि पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। डिभी परेर अमेरिका पुगेकी यी युवतीले जुन पीडा, जुन यातना, जुन ब्ल्याकमेलिङ भोगिन्, त्यसका बारेमा हामीले उनले बताएका, उनले लगाएका आरोपहरू, उनले पोखेका दुखेसोसहितको रिपोर्ट यसअघि पनि देखाएका हौँ। तर यसपटक फेरि उनी अमेरिका पुगेपछि दुई पटक आफ्नो ज्यान लिने प्रयास गरिन्। फेसबुकमा समेत लामो स्ट्याटस लेखेकी थिइन् र त्यस पछाडि उनी अस्पताल भर्ना भएपछि अहिले परिवार उनको स्वास्थ्य अवस्थाबारे अज्ञात छ, उनको अवस्था के छ भन्ने बारे अज्ञात छन्। त्यसकारण उनको परिवारका सदस्य हाम्रो सम्पर्कमा आएर यस विषयमा केही आफ्ना कुरा राखेका छन्, जुन हामीले रिपोर्टमा देखाएका छौँ। र हामी विशेष गरेर के अनुरोध गर्न चाहन्छौँ भने त्यहाँ अमेरिकामा रहनुभएका गैर आवासीय नेपाली सङ्घ संस्थामा आबद्ध रहनुभएका नेपाली दाजुभाइहरू, कृपया युवतीका बारेमा यहाँहरूलाई पनि जानकारी छ, एनआरएनएलाई पनि यो विषयमा जानकारी छ, उनको स्वास्थ्य अवस्था के हो भन्ने विषयमा तपाईँहरूले यथाशक्य परिवारलाई जानकारी गराइदिनु होला, सक्नुहुन्छ भने सहजीकरण गरिदिनु होला र उनको कानुनी लडाइँमा पनि तपाईँले साथ दिनुहोला। हामी यो मार्फत अनुरोध गर्न चाहन्छौँ, किनभने धेरैलाई एनआरएनएसम्म पनि यी युवतीले त्यहाँ उजुरी पठाएकी छिन्, उजुरी दिएकी छिन् र त्यहाँ मार्फत पनि केही यो विषय सम्भवतः मिलापत्र हुने किसिमको प्रयास भएको थियो भनेर युवतीले हामीले बताएकी थिइन्। मिलापत्र होइन, कानुनी रूपमा तपाईँहरूले कसरी पीडित युवतीलाई सहयोग गर्न सक्नुहुन्छ त्यसतर्फ ध्यान दिनुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। र कृपया उहाँको स्वास्थ्य अवस्था के हो, अहिले अवस्था के हो, त्यो बारे पनि तपाईँहरूले जानकारी दिएर कसरी हुन्छ सहजीकरण गर्नेतर्फ ती युवतीलाई साथ सहयोग दिनेतर्फ सोचिदिनु होला। हामी यस कार्यक्रम मार्फत विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र हामी पनि यी पीडित युवतीको साथमा छौँ। प्रहरीसँग पनि कुराकानी भएको छ, अनुसन्धान चलिरहेको छ। नेपालमा पनि उनले ती युवक विरुद्ध उजुरी गरेकी छिन् र अमेरिकामा पनि छुट्टै प्रकारको एउटा उजुरी अगाडि बढिरहेको छ, त्यो प्रक्रिया अगाडि बढिरहेको छ। तर कानुनी प्रक्रियामा केही ढिलाइ भएपछि र समाजले अनेक प्रकारका लालछनाहरू लाउन थालेपछि उल्टै आफू मानसिक रूपमा विक्षिप्त भएपछि युवतीले आफ्नो ज्यान लिने प्रयास दुई पटक, पछिल्लो समय दुई पटक त्यो प्रयास गरेको भनेर जानकारी आएको छ। अहिले उनको अवस्था अब अज्ञात छ। हामीले त्यहाँ रहनुभएका नेपालीहरूलाई विशेष गरेर अनुरोध गऱ्यौँ कि उहाँको अवस्था के हो परिवारलाई जानकारी गराइदिनु होला र पीडित युवतीलाई मद्दत गरिदिनु होला। दर्शकहरू, यो विषयलाई फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि यस कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।